दिल्ली बहादुर राउतको मामा कुलबहादुर खत्रीलाई दिल्ली बहादुर राउतको घरमा ठुलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशिक रोजगारको सिलसिलामा चिनजान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। रकम लुट्ने योजना अनुसार मिति 2080 3/3 गते मामा कुलबहादुर खत्रीले सुजन रसाइलीलाई दिल्ली बहादुरको घर देखाई रेकी निगरानी गर्न लगाएको अवस्था पनि पायौँ। र मिति 2081 3/4 गते डाका चोरी तथा लुटपाट गर्ने योजनासहित भक्तपुर कौशलटार स्थितमा रहेको लाइभ बर्गर एन्ड पिज्जा पोइन्टमा 11 बजे समयमा भेला भई छलफल गरी घटनास्थलतर्फ गएको अवस्था चाहिँ देखिन्छ। उहाँहरूले डाका गर्नुभन्दा अगाडि यो पोइन्टमा गएर छलफल गरी त्यहाँबाट उता गएको अवस्था चाहिँ पाउँदछौँ। र 4 गते सुजन रसाइली, भीमबहादुर तामाङ, मुनाराज राई, कृष्णबहादुर बोहरा लगायतका व्यक्तिहरू उक्त घरमा गई सिबिआईको प्रहरी हुँ भनी प्रहरीको परिचय पत्र र खुकुरी समेत देखाई दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको अवस्था जाहेरीमा उल्लेख छ र त्यो अवस्था पनि करिब करिब हामीले पाइरहेका छौँ र यो अनुसन्धान पनि यो सन्दर्भमा जारी नै छ। र लुटी लगेको रकम भीमबहादुर तामाङको कोठा छ गोकर्णेश्वर वार्ड नम्बर 4 माकलबारीमा, त्यहाँ चाहिँ 5 जनालाई बाँडफाँड गरेको अवस्था देखिन्छ। र यो सुजन रसाइली विगतमा पनि विभिन्न कसुरमा कारवाही भई छुटेको अवस्था देखिन्छ। र उहाँले 2076 कार्तिक 4 गते परिसर काठमाडौँमा सुन जस्तो पहेँलो धातु देखाई ठगी गरेको कसुरमा पनि ठगी मुद्दामा कारवाही भई छुटेको व्यक्ति देखिन्छ। र त्यस्तै 2080 जेठ 11 गते इलाका प्रहरी कार्यालय बाह्र विषयबाट कुटपिट तथा झैझगडा गरेको कारण अभद्र व्यवहारमा कारवाही भई छुटेको अवस्था पनि देखिन्छ। र उहाँहरूको यो डिस्प्ले हामीले गरेका छौँ। डाका चोरी तथा लुटपाटमा संलग्न व्यक्तिहरू कुलबहादुर खत्री यो मुख्य योजनाकार र सूचनादाता उहाँ हुनुहुन्छ, उहाँ पक्राउ परेको अवस्था छैन, बाँकी हामीले 4 जनालाई पक्राउ गरेका छौँ। र कुलबहादुर खत्रीले सुजन रसाइलीलाई भनेको हुन्छ र सुजन रसाइली मार्फत भीमबहादुर तामाङ र भीमबहादुर तामाङ मार्फत मुनाराज राई र कृष्ण बोहरा लाई भनी उहाँहरू मुख्यतः 5 जना संलग्न भई यो डाका चोरी गरेको अवस्था देखिन्छ। यो जुन अहिले परिसर हामीले देखाएका छौँ, यो घर, यो रेस्टुरेन्ट, पिज्जा पोइन्ट भनेको छ, यो चाहिँ उहाँहरू भेला जम्मा भएर योजना बनाएको र मुभ गर्नु अघि, डाका गर्नु अगाडि गएर बसेको ठाउँ अवस्था यो देखिन्छ, सरसल्लाह गरेको ठाउँ। र यो घर जुन छ, यो घर हो, त्यो डाका चोरी भएको घर यही घर हो। यो चाहिँ अलिकति घटनास्थल नजिक हामीले फुटेज देखेका थियौँ, यसैको आधारमा हामी अगाडि बढ्यौँ। यो फुटेजहरू हामीले प्रस्तुत गरेका छौँ। र यो डाका चोरी भइसके पश्चात रकम बाँडफाँड गरेको कोठा जुन अघि यहाँहरूलाई मैले अघि प्रस्तुत गरेँ, त्यो यो उहाँ बस्ने कोठामा लगेर बाँडफाँड गरेको अवस्था देखिन्छ। यो यसको दृश्य हामीले प्रस्तुत गरेका छौँ। र बरामद सामानहरूतर्फ अगाडि बढ्दाखेरिको अवस्थामा उहाँहरू 4 जनाबाट हामीले अहिलेसम्म नगद रु 36,36,000 बरामद गरेका छौँ। र घटनामा प्रयोग भएको दुईवटा मोटरसाइकल, 220 सिसीको मोटरसाइकल हामीले बरामद गरेका छौँ। मोबाइल 10वटा बरामद छ। लुटिएको रकम बोक्न प्रयोग गरेको दुईवटा झोला हामीले बरामद गरेका छौँ। डाका चोरी तथा लुटपाट गर्दा लगाएको कपडाहरू, त्यस्तै डाका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ताहरू र खुकुरी समेत हामीले बरामद गरेका छौँ। यो डिस्प्ले गरिएको छ, यो हामीले बरामद गरेका रकमहरूको डिस्प्ले हो, त हामीले तपाईँहरूलाई अहिले देखाउँछौँ पनि। यो डाका चोरी लुटपाटमा प्रयोग भएको मोटरसाइकल यो हामीले
यो सक्कली नम्बरै प्लेटै युज गरेको
सक्री नम्बर प्लेट रहेछ, बरामद गरेका छौँ र यसको सन्दर्भमा थप भेरिफाई हुँदै पनि छ।
भनेपछि लुटपाटमा जाँदा प्रयोग भएको नम्बर पनि यही नै हो।
यही छ। यो चाहिँ पहिला सुरुमा अलि अस्पष्ट थियो, तर हामीले निकै मेहनत गऱ्यौँ, निकै फलोअप गऱ्यौँ र 4 गतेको घटनालाई हामीले आज मात्रै सार्वजनिक गर्ने कारण पनि मेहनत धेरै परेर हो, अलि सम्पूर्ण मान्छे नसमाप्तिको अवस्था, अझै एकजना योजनाकार बाँकी छ, त्यो हामी खोज्दैछौँ, त्यो टाइम लागेको अवस्था पनि हो। र यो कपडाहरू त्यो प्रयोग गरेको अवस्था हामीले यहाँ देखाएका छौँ। यो जुत्ताहरू जुन यहाँहरूले अघि त्यो सिसी क्यामेराहरूमा देख्नुभयो नि, त्यो लगाएको प्रयोग गरेको, यो पनि हामीले डिस्प्लेमा राखिदियौँ।
यो ब्याग जुन प्रयोग भएको छ यो चाहिँ रकम बोक्न प्रयोग भएको ब्याग हो। र अब कानुनी कारबाहीमा चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद 20 चोरी तथा डाका सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई कारबाही हामीले गर्न लागेका छौँ। अनुसन्धान त्योतर्फ केन्द्रित छ। र उपदफा 2 को खण्ड क र ख बमोजिमको कसुर भए 7 वर्षदेखि 14 वर्षसम्म कैद र 70,000 रुपियाँदेखि 1 लाखसम्म जरिवानाको व्यवस्था कानुनमा व्यवस्था छ भन्दै आजको प्रस्तुतिकरण मेरो यहीँ अन्त गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरू केही जिज्ञासा भए यहाँहरूलाई हामी अनुरोध गर्दछौँ।
मामा भान्जाको सम्बन्ध बिग्रेको कि अथवा यो के?
मामासँगको सम्बन्ध पहिला राम्रै देखिन्छ। मेरो मामाले यो खालको अपराध गर्न सक्छ भन्ने कुरा मलाई विश्वासै थिएन भन्ने कुराले व्यक्त गर्नुहुन्छ। तब जब हामीले अनुसन्धानको क्रममा उहाँको प्रमाणहरू प्रस्तुत भयो, हामीलाई आयो, त्यसपछि चाहिँ उहाँहरू छाँगाबाट खसे जस्तै महसुस उहाँहरूले गर्नुभएको अवस्था हामीले पायौँ।
त्यो प्रहरी पनि संलग्न छ भन्ने यहाँको
हो, प्रहरी संलग्न कृष्णबहादुर बोहरा चाहिँ प्रहरी नै हो, बहालवाला प्रहरी हवलदार हो। उहाँ चाहिँ अहिले महाराजगञ्ज 2 नम्बर गणमा कार्यरत हुनुहुन्थ्यो। हामीले नियन्त्रणमा लिएर यहाँ तपाईँलाई प्रस्तुत गर्छौँ।
हतियार पनि
हतियार छैन, हतियार देखाएको अवस्था पाइएको छैन।
प्रहरीको कार्ड भने चाहिँ उसकै कार्ड प्रयोग भयो।
अरू कार्ड पनि छ, जस्तै जसले रिटायर भएको मान्छे हराएको कार्ड अथवा त्यस्तो कार्ड पनि प्रयोग भएको अवस्था देखिन्छ। पुरानो जुन चाहिँ युजमा छैन, अहिले नयाँ प्रकृतिको कार्ड छ।
कुन पालिकाको हो यो?
हजुर,
अनि यो 2 करोड लुटपाट भएको थियो, 36 मात्रै भेटिएछ। लुटपाट भएको 2 करोड हो कि भेटिएको चाहिँ 36 मात्रै हो?
होइन, लुटपाट भएको हामीले यहाँहरूलाई के भन्नुपर्छ भने मुख्य योजनाकारले दुईको पैसा अलिक बढी हुँदा करिब करिब आधाभन्दा बढी उहाँले लगेको अवस्था अहिलेसम्म यहाँ हामी अनुसन्धानमा देखिन्छ। यद्यपि उहाँ पक्राउ परेपछि वास्तविकता अझै आउला, तर उहाँहरूले भनेको स्वीकार गरेर केही रकम अरूलाई दिइसकेको अवस्था ती मान्छे पनि हामी खोजिरहेछौँ। त्यो अहिले तुरुन्त तुरुन्तै भएको हुनाले
अनि पक्राउ परेकाले चाहिँ कति रकम चाहिँ थियो हामी लुटेका हौँ भनेको छ, स्वीकारोक्ति कतिको छ?
उहाँहरूले 1 करोडभन्दा बढी लगभग 2 करोडको हाराहारी नै हुनुपर्छ भन्ने कुरा व्यक्त भएको छ।
यति यति भन्ने पनि।
अब पीडितले 2 करोड भनेको जाहेरी दिएको छ, करिब करिब त्योसँग मिल्न आउँछ कि भन्ने हाम्रो आकलन चाहिँ देखिराखेको छ।
त्यो रकमको सोर्स चाहिँ के रहेछ सर?
यिनीहरूले 90 लाख लगेको स्वीकार।
रकमको स्रोत चाहिँ यो दिल्लीबहादुर राउत र निजको भाइ चाहिँ विदेशतिर युरोपियन कन्ट्रीमा उहाँ बस्नुहुन्छ र यहाँबाट उहाँ चाहिँ विदेश पठाउने काम पनि उहाँहरूले गर्नुहुँदो रहेछ। केही समय अगाडि मात्रै 10 जना मान्छे पठाउँदाखेरि 8-10 लाख मान्छे हरेक व्यक्तिबाट सङ्कलन गरेको अवस्था पनि छ। र त्यो सम्बन्धमा विस्तृत अब उहाँले के के कारोबार गर्नुहुन्थ्यो भन्ने विस्तृत कुरा चाहिँ अब हामीले अनुसन्धान त्यतातिर पनि केन्द्रित भएको छ। त्यो हामी भक्तपुर प्रहरी परिसरलाई पनि जसले अनुसन्धान अगाडि बढाउँछ बाँकी त्यो कुरामा हामीले पनि हाम्रो टिम।